तिमीले खोज्यौ पियारी यो मन जलाउन, खेतमा
आइछु यो काँक्रो फलाउन।
तिमीले
खोज्यौ पियारी यो मन जलाउन, खेतमा आइछु यो काँक्रो फलाउन।
लेकै
सल्लो पियारी बेसीमा टुनी, मेरो माया नभइदेऊ बैगुनी, मेरो माया नभइदेऊ बैगुनी।
यो काँक्राबारी चाँगुनारायण नगरपालिका वडा नम्बर 6 को काँक्राबारीमा हामी अहिले छौँ। यहाँ काँक्रा कस्तो किसिमले फलिरहेका छन्, काँक्रा फलाउन के कस्तो दुःख छ किसानको पिर मर्कालाई हामी बुझ्नेछौँ। बारीमा चटक्क काँक्रा फलेको छ।
नमस्कार, म जयराम लामिछाने, चाँगुनारायण नगरपालिका वार्ड नम्बर 6, हाल अहिले म यहीँको स्थानीय बासिन्दा हुँ। अब यहाँ हाम्रो तरकारी खेती चाहिँ नि लगभग 2052-53 सालदेखिबाट चाहिँ मैले नै सुरुवात गरेको हो। पहिला सुरुमा चाहिँ हामीले यहाँ मटर कोसा लगाइयो, अनि मटर कोसा लगाउँदा पनि राम्रो आम्दानी भएको भएर नै अनि यहाँ अरू अरूले पनि कृषकहरूले मटर कोसा लगाउन सुरु गरियो। अनि अहिले पछि पछि भइसकेपछि हाम्रो यहाँ चाहिँ नि धान गहुँको चाहिँ नि अलि कम उत्पादन भएको कारणले चाहिँ नि धान गहुँ पनि अलि कमै मात्रामा लगाउन थालियो। र हाल चाहिँ नि पहिला हाम्रो यहाँ आलु लगाइन्छ माघमा, अनि आलुमा पनि यसपालि चाहिँ नि हाम्रो एकदम उत्पादनै बढी भयो आलु। लगभग एक रोपनी बराबरमा चाहिँ लगभग 25-30 प्याकेट 50-50 किलोको उत्पादन भयो। र अहिले काँक्रा खेती पनि हाम्रो लगभग हाम्रो यो एरियामा चाहिँ नि भक्तपुर जिल्लाकै सबैभन्दा राम्रो नै मानिन्छ। अनि अलिकति हामीलाई समस्या भनेको चाहिँ नि जुन हाम्रो अहिले रासायनिक मल बिउको चाहिँ समस्या, अनि नेपाल सरकारले पर्याप्त मात्रामा दिन नसकेको कारणले चाहिँ नि हाम्रो जुन यहाँ सहकारी संस्थाहरू दुई तिनजना कृषि सहकारी संस्था छ, अनि एक सदस्यलाई 5 किलो बराबरको मल, त्यही पनि लाइन बसेर 4 बजीदेखिबाट चाहिँ नि लाइन बसेर चाहिँ नि एउटा कृषकले करिब लगभग 10 किलो जति मल प्राप्त गर्छ वर्षको। अनि 10 किलो मलले लगभग 2-4 रोपनी तरकारी खेती गर्नलाई अब एउटा बास्ना मात्रै हो, यो हाम्रो रासायनिक मल भने बास्ना मात्रै यो हाम्रो बिरुवाहरूलाई देखाउन पाइन्छ। र अनि उत्पादन चाहिँ नि हाम्रो खासै अब सरकारले राम्रो बिउ मल व्यवस्था गरियो भने हाम्रो एक बोट बराबरमा चाहिँ नि 10 किलो काँक्रा फल्यो भने कृषकहरूलाई चाहिँ नि लगभग 100 बोट काँक्रा लगाउनेले पनि 50 रुपियाँ किलोमा बेच्दा पनि लगभग 50,000 यो हाम्रो एक रोपनी बराबरको चाहिँ नि यो जम्मा 3 महिनामा चाहिँ नि आम्दानी गर्न सक्छ। र अनि धान गहुँ लगायो भने जम्मा अब 10-12 हजारको उत्पादन हुन्छ भने यो तरकारी खेतीमा चाहिँ कृषकहरूको चाहिँ नि एकदम हाम्रो यहाँ राम्रो भएको कारणले चाहिँ नि हजुरहरूको मिडियाबाट अब यो सरकारलाई चाहिँ नि एउटा कृषकले समयमा चाहिँ मल बिउ पाउन सकेदेखि अनि कृषकहरूले चाहिँ अब नाम चाहिँ कृषि प्रधान देश छ, अब हाम्रो यहाँ चाहिँ मल बिउ समयमा नपाउने, अनि अब पाइयो भने पनि यो बिउमा पनि अलिकति राम्रो क्वालिटीको बिउ नआउने। जस्तै अब हाम्रो काँक्राको बिरुवा पनि एकदम त्यो दाम्रा खालका ऊ लगभग हाम्रो 60% नै उम्रिँदैन, हामीले लिएर नर्सरी गर्छौँ 60% नै उम्रिँदैन, बिउ पनि राम्रो भएन। अनि बिउ राम्रो नभइसकेपछि अब फल पनि अब काँक्रा कोही कोही अब यो अब यही काँक्रा नि अब यो चाहिँ राम्रो काँक्रा छ, अब यो चाहिँ नि राम्रै लगभग यो 21-22 इन्चीसम्म लामो हुन्छ सर यो काँक्रा। अब यो 7 दिनमा यो 21-22 इन्चीसम्म लामो हुन्छ भने एउटै काँक्रा एक केजीसम्मको हुन्छ। अनि अब कोही कोही बिउ राम्रो नपऱ्यो भने यो जम्मा यो हाम्रो परवल जस्तो खालको काँक्रा फल्छ, अनि त्यसको त त्यो बिक्दा पनि बिक्दैन, त्यो माइकल भनेर छानिदिन्छ होइन। अनि हाम्रो यहाँ अहिले कृषकहरूलाई चाहिँ एकदम समस्या छ बिउ मलको। हाम्रो चाहिँ लगभग यो पल्लो छेउबाट यहाँसम्म हाम्रो लगभग यो एक रोपनी 2 आना छ। एक रोपनी 2 आनामा अब राम्रोसँग यो काँक्रा चाहिँ नि बजार भाउ गयो अहिले जुन अहिले 60-70 रुपियाँबाट घटेन भने लगभग यो 50-60 हजारको काँक्रा चाहिँ उत्पादन हुन्छ सर। यसमा चाहिँ नि हाम्रो काँक्रामा सबैभन्दा बढी खतरनाक रोग भनेको त भाइरसै हो। भाइरस लाग्यो भने चाहिँ यो काँक्रा सबै यो पात बटारेर चिलादेखिबाट यो उत्पादनै हुँदैन, जान्छ। अनि अरू साधारण अब हाम्रो यो किराहरू चाहिँ त्यो झिँगा जस्ता खालका किरा हुन्छन् नि, अब त्यसले चाहिँ नि यो खासै अब यो काँक्रामा आक्रमण गरेर कुहिने हो यो। अब त्यसको चाहिँ नि रोकथामको लागि हामी अहिले चाहिँ विषादी नै अलिअलि युज गर्छौँ। अनि अरू चाहिँ अब हाम्रो यो भिटामिनहरू दिन्छौँ अलिअलि, प्रोटिन। अब यसमा चाहिँ नि अब प्रायः अब पहिला पहिला चाहिँ अब हामीले आफैले नै खानुपर्छ। पहिला पहिला चाहिँ नि अब अलि यसो कृषि तालिम सालिम यताउति मान्छे नलिँदा चाहिँ नि विषादीको मात्रै प्रयोग बढी गर्थे। अब अहिले चाहिँ खासै यो कृषि तालिम सबैले प्रायः गरेका छन्।
त्यो भएको कारणले अब अर्ग्यानिकै बनाउँ भन्ने, जस्तै अब आफैले नै खाइन्छ होइन। जस्तै अब हामीले चाहिँ नि लौ त अहिलेसम्म चाहिँ विषादी युज गरेको छैन। अब यो चाहिँ हाम्रो फेरि सुक्खा पानी नपरिकन विषादी हाल्यो भने यो बोटै मर्छ। अब बोटै मर्ने चिज अब विषादी हालेर अब त्यही हामीले कसरी खानु?
सर पहिला नम्बर चाहिँ हाम्रो यस्तो पातमा यो रातो खबटे किरा लाग्छ। यो खबटे किरा लागेपछि अनि रोगले आक्रमण गर्छ। खबटे किरा लाग्ने बित्तिकै हाम्रो उता पर पर चाहिँ लागि नै सक्यो। यो पात यस्तो हुने बित्तिकै नै यो खबटे किराले यस्तो, यो हामीले देख्दैनौँ तैपनि रातो रातो किरा हुन्छ। यसबाट चाहिँ रोग भन्ने कुरा यसबाट आउँछ। अब भर्खर भर्खर सुरु हुन लागेको छ, पानी परेन यो साल। अब कहिले पानी पर्दैन, कहिले मलहरू पाइँदैन, कहिले के पाइँदैन। यही खेतीमा आएको छ, हेरेको छ, यता गऱ्यो उता गऱ्यो, कसरी यसलाई बढाउन सकिन्छ भनेर उहाँ पानी बोक्दा ऊ कहिले उता जानुपर्छ कहिले उता जानुपर्छ, यी पाता पाखुरा दुखेर यतिको देख्नु नै यो हामीले एक एक लिटर पानी कहिले यता पुगेन भने 1 लिटरले 4वटा बोटलाई राख्छौँ। अलिअलि त्यो हामीले घाँटी भिजाए जस्तो गर्ने बोट बिरुवालाई पनि जसरी हुन्छ बचाउँदै बचाउँदै आलु नखन्दाखेरि लगाइन्छ। आलु खन्ने बित्तिकै अनि यो आलु यताउता ओल्टिङ पल्टिङ हुने बित्तिकै यो बोटलाई बचाउन एकदम गाह्रो हुन्छ सर। अनि फेरि बल्ल बल्ल कहिले कता गयो कहिले कता गयो। पानीको समस्या पहिलो नम्बर पानीको समस्या। नगरकोटको जस्तो ठाउँमा पानी हुँदैन, अनि तरकारी खेती त गर्न सकिन्छ, कहिले के हुन्छ कहिले के हुन्छ। त्यस कारणले यो यतिको खेती देख्नलाई पनि गाह्रै छ, गाह्रो चाहिँ। जब अब उत्पादन भयो, अब बेच्ने ठाउँ भनेपछि आज यति छ भन्यो भने भोलि सट्टै भाउ घटेको हुन्छ। यो अब जे होस् ठेकेदारहरूलाई अलिकति फाइदा हुन्छ, हामीलाई त किसानहरूलाई यस्तै हो। किसानहरूलाई चाहिँ अब हामी भारी बोक्ने यो अलिअलि लगानी गर्छौँ, लिएर जान्छौँ। अब यसले दियो भने अलि बढी आउँछ कि भन्यो, उता गयो अलि बढी आउँछ कि भन्यो, हामीलाई चाहिँ जे होस् किसानलाई त्यति पाउँदैन।
यो काँक्राका बोट यस्तो राम्रा हरिया देख्दाखेरि त्यो पानी बोकेको जिउ दुखेको पनि निको हुन्छ होला नि है।
यो यतिको खेतीमा आएर यो देखेपछि चाहिँ सबै बिर्सिन्छ, बिर्सिन्छ सर। अब यो पहिला यतिको त्यो बनाउनलाई पनि के गरी बनाइएला, यो आउँदैन कि जस्तो पनि भएको थियो हिजो अस्तिसम्म चाहिँ। अब जे होस् अहिले चाहिँ अलिअलि अलिअलि भइरहेछ। अस्ति बेलुका राति उहाँ बसेर पानी लगाउनु भयो, पानी अनि पर्यो। राति 12 बजीसम्म बसेर पानी उहाँ मोहन पोखरीबाट लिएर आउनुपर्छ, माथिबाट जङ्गलबाट, मोहन कुलो उता छ, अनि उहाँबाट लिएर आएर पानी लगाइयो लगाइयो, दुईचोटि लगाइयो यो पालि नि। अब काँक्रा आलु खनेपछि दुईचोटि लगाइयो पानी। त्यही पनि यतिको चिसो देख्न पनि धन्न अहिले हिजो परेको भएर, नत्र सुकिहाल्छ एकैछिन।
खुसी हुनुहुन्छ?
अहिले त खुसी छौँ नि सर, अब के गर्नु, खुसी हुनु पऱ्यो नि, मेहनत अनुसारको फल भनेर भन्नु त फेरि खुसी छौँ।
नमस्कार, मेरो नाम देवकी लामिछाने, नगरकोट फेदी हो हाम्रो घर चाहिँ, चाँगुनारायण नगरपालिका। हामी म चाहिँ यहाँ काँक्रामा डोरी बाँध्न लागेँ।
के गर्न लाग्नुभयो तपाईँले? किन नि यसरी डोरी बाँध्नु पर्ने हो र?
खोइ बाँध्न त पर्दैन थियो होला, यहाँ बाँध्ने चलन रहेछ। मेरो माइती त धादिङ जिल्ला हो होइन, उहाँ चाहिँ नि यस्तो काम गर्दैनन्, सबै यस्तै खेतमा लडाइदिने हो। अब 1000, 900, 1500 बोट हुन्छ एउटा खेत यहाँदेखि उहाँसम्म होइन। यहाँ चाहिँ अब सबैले गरे चलन गर्न लाग्यो, भुइँमा फल्दैन होइन, अनि त्यही भएर माथि लान लाग्यो। यहाँ पछि चाहिँ अब यो झिक्न पनि झ्याउ हुन्छ, अब यस्तो नगरी नहुने रहेछ यहाँ चाहिँ।
अनि फल्छ होला त यो पालि?
यो पालि चाहिँ खै कति फल्छ, मेरो 70वटा बोट छ। अस्ति न मल हालेको थियो आलुलाई, आलुलाई हालेकै मलले चाहिँ आएको छ, औषधि सौषधि केही पनि हालेको छैन यसमा।
दुईजना मिलेर एउटा गीत चाहिँ गाउनुहोस् ल।
धादिङको भनेपछि त
जुन भाका भने नि हुन्छ।
तिमीले खोज्यौ पियारी यो मन खेतमा
जलाउन, आइछु यो काँक्रो फलाउन।
तिमीले
खोज्यौ पियारी यो मन जलाउन, खेतमा आइछु यो काँक्रो फलाउन।
लेकै
सल्लो पियारी बेसीमा टुनी, मेरो माया नभइदेऊ बैगुनी, मेरो माया नभइदेऊ बैगुनी।